Late Major Swarna Kumar Limbu, who served to this school as a managing committee chairman for 16 years. Despite school has faced many difficulties and challenges, but he never lost his confidence and passion. His dedication, hard work, determination has maintained this school's standard as of today, be associated with it. To appreciate his dedication and hard work, his family.
का सचिव तथा डिपो स्कुलको बास्केटबल कोच विकास चामलिङ राईज्यू, आज यस डिपो स्कुल परिवार, डिपो स्कुलको के अरे डिपो स्कुल र परिवारको सहकार्यमा प्रदेश स्तरीय चौथो अन्तर्मावि Major Swarna Kumar Limbu Memorial Dipo Basketball Running Cup 2082 को उद्घाटन समारोहको क्रम गर्दै आउनुभएको छ र यसको लागि म उहाँलाई यहाँ नभए पनि धन्यवाद भन्दै भविष्यमा पनि निरन्तर उहाँले माया गरिरहनुहुन्छ यो विद्यालयलाई भन्ने कुरोमा हामी आशावादी छौँ। यस र अन्तिम 2 वर्ष चाहिँ ब्रिगेड अफ गोर्खासमा को एउटा पर्वते नामक नेपाली पत्रिका मासिक रूपमा प्रकाशन हुने एउटा पत्रिका थियो। त्यसको सम्पादकको जिम्मेवारी सफलतापूर्वक सम्हालेर निवृत्त हुनुभएको हो। त्यसपछि नेपालमा ब्रिटिस गोर्खा वेलफेयर अफिसर र अन्तमा एरिया रिक्रुटिङ अफिसरको कार्यभार सफलतापूर्वक सम्हालेर पूर्ण रूपले रिटायर भइसकेपछि विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुँदै राजनीतिक क्षेत्रमा समेत प्रवेश गरेर सबैभन्दा पहिला राष्ट्रिय जनमुक्ति पार्टीको सदस्यता लिएर सक्रियताको साथ पार्टीले दिएको जिम्मेवारी सम्पन्न गर्दै अन्तमा लामो समयसम्म केन्द्रीय सहअध्यक्षको अभिभारा सम्हाल्नु भएपछि पार्टीभित्रको नेतृत्वमा रहेको कमी कमजोरीलाई सुधार्न धेरै समय खर्चनुभयो। तर सुध्रिनुको साटो अवस्था थप ओह्रालो लाग्दै गर्दा गएपछि निराश भएर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा प्रवेश गरेर वरिष्ठ राजनीतिक सल्लाहकार जस्तो गरिमामय पदमा रहेर जीवनको अन्तिम घडीसम्म पार्टीको खम्बा भएर आर्थिक, नैतिक, बौद्धिक रूपले सल्लाह, सुझाव र सहयोग पुर्याउनु भएको थियो। राजनीतिक क्षेत्रमा कार्यरत रहँदा रहँदै सामाजिक क्षेत्रमा पनि उत्तिकै चासो र चिन्ता राख्नुहुन्थ्यो। त्यही क्रममा यस डिपो माध्यमिक विद्यालयको अवस्था एकदमै नाजुक देखेर यसको संरक्षण र विकासको लागि पनि अहोरात्र खट्नु भएको थियो। उहाँको सुरुवातको कार्यकालको बेला यस डिपो मावि विद्यालयमा, डिपो माध्यमिक विद्यालयमा 200-250 विद्यार्थी पाउन निकै कठिन थियो। विद्यालयको यातायातको साधन समेत थिएन। शिक्षक र कर्मचारीलाई खुवाउने तलब पुग्दैन थियो र ऋण काटेर सम्म तलब वितरण गर्नुपर्ने सम्मको अवस्था थियो। आज विद्यालयको जुन अवस्था छ, त्यहाँसम्म ल्याउनको लागि उहाँको ठुलो योगदान रहेको कुरालाई यो विद्यालयले बिर्सनु हुँदैन भन्ने लाग्छ। उहाँकै पालामा उच्च मावि र बीबीएससम्म पठन पाठनको लागि क्याम्पससम्मको स्तरोन्नति भएको हो। उहाँ यही विद्यालयको सेवामा रहँदा रहँदै 2078 साल श्रावण 15 गते कोरोना कोभिड-19ले हामी माझबाट छुटाएर लगेको हो। उहाँको यो अत्यन्तै ठुलो त्याग, योगदान र लगानी रहेको यस विद्यालयले बिर्सन नसकेकै कारण आज कम्तीमा वर्षमा एकपटक उहाँको परिवारसँग सहकार्य गर्दै उहाँको स्मृतिमा बास्केटबल प्रतियोगिता सञ्चालन गरेर सम्झने गरेका छौँ। सकेसम्म भविष्यमा यसलाई निरन्तरता दिने भन्नेमै छौँ र यसमा यहाँहरू सबैको साथ सहयोगको लागि निवेदन पनि गर्न चाहन्छु। यति कुरा राख्दै यो मेजर श्रवण कुमार लिम्बूको स्मृतिमा वार्षिक रूपमा खेलाइने चौथो वर्षको यो प्रतियोगितामा भाग लिने सबै विद्यालयहरूलाई सफलताका लागि फेरि पनि शुभकामना व्यक्त गर्दै म मेरो मन्तव्य यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
विजय दाइ अलिकति साइडबाट गरिदिनु।
हेभीवेट जिउले सबै छेकिदियो।
बास्केटबल प्रतियोगिता समारोहका आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका सबै अतिथिज्यूहरू र यो रहेको छ, हामीले भर्खरै मात्र उद्घाटन गरेका छौँ। यो दिपोट माध्यमिक विद्यालयले यसरी नै बास्केटबल प्रतियोगिता धेरैपल्ट गरेको छ, आयोजना गरेको छ। म धेरैपल्ट पनि आएको छु र धरानको बास्केटबलको विकासमा यो डिपोट स्कुललाई पर राखियो भने धरानको बास्केटबल अधुरो हुँदो रहेछ। र जुन ढङ्गले अहिले फेरि पनि मेजर साहबको सम्झनामा बास्केटबल प्रतियोगिता हुन गइरहेको छ, यसले धरानको बास्केटबलको उन्नति र प्रगतिमा एउटा इँटा थप्नेछ, टेवा दिनेछ भन्ने मलाई लाग्छ। सबैले भन्ने गर्छन् धरान चाहिँ खेलकुदको सहर हो, स्पोर्ट्स हब हो, एजुकेसनको सहर हो, शिक्षाको सहर हो, अहिले स्वास्थ्यको पनि सहर भन्छ। तर जुन ढङ्गले बाहिर हल्ला गरिएको, बाहिर भनिएको छ, तर धरानमा चाहिँ सिङ्गो यहाँ कुनै तहको सरकारले यो सबै कुरामा जसरी ध्यान दिनु पर्थ्यो त्यो दिन सकिरहेको छैन। र म आग्रह गर्छु सबै तहका सरकारले धरानको खेलकुद, शिक्षा, स्वास्थ्यमा चाहिँ विशेष पहल गरौँ। र त्यसको लागि म एउटा कोशी प्रदेश सभाको सदस्यको नाताले मैले खेल्न पर्ने भूमिकामा कुनै कन्जुसाइ पनि गर्दिनँ म। र तपाईँ हामी सबैले धरानको खेलकुद, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रको विकासको लागि सबै यहाँ रहेका दलहरू, सामाजिक सङ्घ संस्थाहरू, अभियन्ताहरू, नागरिक समाज, बुद्धिजीवी सबैले धरानको उन्नति र प्रगतिको लागि म धराने हुँ, धरानको उन्नति समृद्धि हुनुपर्छ, धरानको उन्नयन हुनुपर्छ भन्ने भावनालाई जोडमा राखेर, जोड गरेर हातेमालो गर्नुपर्छ, गरौँ। म अलिअलि धरान कस्तो पनि छ भने घरिघरि बढी तातिन्छ धरान, घरिघरि बढी धरानमा गर्मी पनि हुन्छ।
यी सबै कुराहरूलाई भुलेर हामीले धरानको उन्नति र प्रगतिको लागि, धरानको समृद्धिको लागि हामीले हातेमालो, समन्वय, सहकार्य गरौँ, म आग्रह गर्न चाहन्छु। अहिले धरान अलिकति यो खानेपानीको विषयलाई लिएर पनि मलाई लाग्छ मिडियाको साथी यहाँ हुनुहुन्छ, म यो प्रसङ्ग त गर्नु हुँदैन थियो, तर तपाईँहरूले पनि अलिकति खोज्नु भयो कि भनेर म यो विषय केही कुरा भन्न चाहन्छु। अहिले धरानमा सङ्घीय सरकार, नेपाल सरकारको अनुदानको रूपमा कोशीको, सप्तकोशीको पानी धरानमा ल्याउनको लागि अनुदानको रूपमा 6 अरब रुपियाँ आएको छ। यस विषयमा धरान अहिले अलिकति विवादित पनि छ। यो 85% चाहिँ सङ्घीय नेपाल सरकारले अनुदान दिने, 15% स्थानीय तह अथवा स्थानीय सरकारको सहभागिता अथवा लगानीमा आएको हो यो वास्तवमा। तर अहिले स्थानीय तहले यसलाई बढी ध्यान दिएको छैन। स्थानीय सरकारले त पत्रचार गरेर धरानमा म ऋण लिन्न, धराने जनताको टाउकोमा ऋण आउँछ भन्ने हिसाबले यो सुनौलो अवसर गुम्न गइरहेको छ। नेपाल सरकारले लिएको ऋण धरानले यदि अनुदान नलिँदा पनि धराने जनताको टाउकोमा ऋणको भार बोकिँदैन र कति बोकिने भनेर बोकिन्छ। कुनै एउटा स्थानीय सरकारको प्रमुखको हटको कारणले लिन्न ऋण भन्नेमा अथवा भावना बकेर धरानमा आएको सुनौलो अवसरलाई हामीले गुमायौँ भने धरान धेरै पछि पर्छ। र धरानको जुन समृद्धिको हामी कुरा गर्छौँ, धरानको जुन हामी वृद्धि जान्छ, हामी सबै धरानी जनताले के बुझ्नुपर्छ भने यो अवसरलाई छोड्नुहुन्न। यदि हामीले अवसरलाई त्याग्यौँ, छोड्यौँ भने यो यस्तो प्रकारको अवसर आउन धेरै समय लाग्छ। र यसमा म भन्न चाहन्छु, यो अवसरलाई हामी कसैले पनि नगुमाउँ, कसैको हटमा पनि हामी नलागौँ। सबै धरानी जनताले यो आएको अनुदानलाई धरानको खानेपानी समस्या समाधान गर्नको लागि सहयोग पुग्छ भन्ने हिसाबले सबै ठाउँ र सबै तहमा हामीले यो कुरा पुर्याउनु जरुरी छ, सबैलाई बुझाउनु पनि जरुरी छ। त्यस कारणले म फेरि पनि भन्छु, यसका अरू पक्ष के होला त्यो त भनेको विज्ञको कुरा हो। तर अहिले धरानमा धेरै ठुलो खानेपानीको समस्या छ। यसलाई सधैँको लागि निराकरण गर्नको लागि यो आएको अनुदानलाई सदुपयोग गरौँ। र अर्को एउटा कुरा भन्न चाहन्छु फेरि म, धरानमा खानेपानीको मुद्दाले प्रमुख स्थान लिन्छ। जब हामी निर्वाचित भएर गइसकेपछि कोशी प्रदेश सरकारले अहिले लगभग 7 करोडको पूर्ण अनुदानमा, यो त सबैले बुझ्नु, पूर्ण अनुदानमा यस्तो पानी आए बापत धरानको खानेपानी बोर्डले 1 रुपियाँ पनि तिर्नु पर्दैन। यो काम सम्पन्न भइसकेको छ। जम्मा 3टा बोरिङ, डिप बोरिङ खनिसकेको छ। अब धरान स्थानीय तहलाई, स्थानीय तह सरकारलाई हस्तान्तरण गर्न मात्रै बाँकी छ। यो चाहिँ धरानको तत्कालीन खानेपानी समस्या समाधान गर्नको लागि यसले ठुलो टेवा सहयोग पुग्छ। विज्ञहरूको भनाइअनुसार 3टा वेलबाट, इनारबाट दिनको लगभग 50 लाख लिटर पानी धरानको लागि जोडिन्छ। यो पनि धरान जनताको लागि ठुलो एक प्रकारले सहयोग हो। यो सहयोग म सुन्दैछु फेरि स्थानीय सरकारको प्रमुखले म यो आयोजना, यो आएको लिन्न तपाईँ हामी आफै बुझौँ। यत्रो धरानमा खानेपानीको समस्या छ, प्रदेश सङ्घ सरकारले सहयोग गर्छु भन्दा पनि नलिनुको अर्थ के हो? यो मानेमा हामी सबैले मनन गरौँ, बुझौँ। अन्तमा म फेरि यो मेजर शरण कुमार लिम्बूको स्मृतिमा हुन गइरहेको चौथो बास्केटबल प्रतियोगिता भव्यताको साथ सम्पन्न होस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।